गतवर्ष आएको बाढीले बर्दियामा झन्डै 4 अर्ब रुपियाँ बराबरको क्षति भएको थियो। ठूलो धनजनको क्षति हुने भएकाले बर्दियावासीले यो वर्षको साउन 30 गतेलाई कालो दिनका रूपमा मनाएका छन्। घटनाको एक वर्ष बितिसके पनि घरबारविहीन भएका बर्दियाका बाढी पीडितहरूको पुनर्स्थापनामा सरकारले कुनै चासो देखाएको छैन। बाढीबाट पूर्ण क्षति भएका 3579 घरधुरी मध्ये 162 घरधुरी अझै त्रिपालको ओतमा जीवन निर्वाह गरिरहेका छन्।
अब वर्ष दिन भयो यहाँ यो पाल पनि बयान लागेको, सरकारले हेर्न पनि हेर्ने हेरफेर केही छैन सरकारको, कि यहाँ हाम्रो जिन्ते होइन भनेर सिफारिस दिएपछि हामी केही न केही गर्दैनौँ। किन सरकारले केही न केही टुङ्गो लगाइदिनु पर्ने थियो, यो अत्याचार भयो।
एक वर्ष बित्दासम्म पनि पुनर्स्थापनामा सरकारले चासो नदेखाएको उनीहरूको गुनासो छ।
टोयलेट जाँदा पनि लाइन लागिरहनु पर्छ, अनि राति न बत्ती छ, अनि टाढा पर्छ, बाघ पनि यताउता लाग्छन्, अनि बच्चा बच्चीको पनि धेरै हुन्छ, किराकाटीको डर लाग्छ, न हातमा बत्तीहरू लाइटहरू केही छैन।
पीडितहरूमा एक वर्षसम्म पुनर्स्थापना हुन नसकेपछि सरकारले अब व्यवस्थापन गर्ला भन्ने आशा पनि मर्न थालेको छ। तर पूर्ण क्षति भएका घरधुरीलाई चालु आर्थिक वर्षभित्र व्यवस्थापन गर्ने गरी काम सुरु भइसकेको प्रमुख जिल्ला अधिकारी विनोद बहादुर कुँवरको भनाइ छ।
हामीले तत्कालको लागि टेन्ट दिने, टिन कसैले दाताहरूले दिएका टिनहरू उपलब्ध गराउने, उहाँहरूलाई सुपानेट झोल दिने, कामको लागि खाद्यान्नका रोजगारी दिने यी कामहरू गरेका छौँ। तर जुन तपाईँले भनेको पुनर्स्थापनाको काम गर्न सकेका छैनौँ। सहरी विकास तथा भवन आवास कार्यालयले यो आर्थिक वर्षभित्रमा सम्पादन गर्ने गरी कार्य योजना प्राप्त गरेको छ मन्त्रालयबाट र त्यही अनुसार अगाडि बढेको छ।
बाढी पीडितहरूलाई पुनर्स्थापना गर्ने कामको जिम्मा लिएको सहरी विकास तथा भवन आवास कम्पनीले आंशिक क्षति भएका घरधुरीलाई घर मर्मतका लागि प्रति घरधुरी 5,000को दरले रकम वितरण गरिसकेको जनाएको छ। जग्गाविहीनको हकमा भने 50,000 र घरविहीनलाई 75,000 गरी 1,25,000 दिने सरकारको निर्णय अनुसार आवेदन माग भए अनुसार काम भइरहेको बताइएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट विनय राज भण्डारीको रिपोर्ट।